अब विशेष पाप गर्यो भने के भएर जन्मिन्छ भन्दाखेरि विशेष पाप गर्यो भने त्यो मान्छे अवश्य पनि नर्कमा पतन हुन्छ। जस्तै आमा मार्ने, बाउ मार्ने, हैन, अति ठुलो प्राणीहरू, अति जनसङ्ख्यामा अति प्राणीहरू बम पग्लाएर मारिदिने, अति ठुल्ठुलो पापहरू गर्छ नि, त्यस्तो पापहरू गर्यो भने, हैन, आफ्नो गुरुकै हत्या गरिदिनेहरू, त्यस्तो ठुल्ठुलो भयानक पापहरू गर्यो भने के हुन्छ त? त्यो मान्छे नर्कमा जन्मिनेछ। र नर्कमा जन्मिँदाखेरि उसको शरीर भर्खर जन्मेको बच्चाको जस्तो शरीर हुन्छ। भर्खर जन्मेको बच्चाको शरीर छोयो भने पनि त्यहाँ डाम लाग्छ नि, रातो हुन्छ। हो, त्यस्तो नाजुक शरीरमा उसको जन्म हुन्छ। र जन्मिने बेला ऊ के गर्छ त? त्यहाँको यमदूतहरूले के गर्दैछ त? उसको शरीरको सबै शरीरबाट मासुबाट के गर्छ त? छालाहरू निकालिदिन्छ अरे। छालाहरू निकालेपछि कति पीडा हुन्छ त्यहाँ, अति नै ठुलो पीडा हुन्छ। र त्यति मात्रै हो र, हैन, यो तामालाई पगालेको पक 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 उमालेको त्यो भाँडोभित्र त्यो छाला उकालेको शरीरलाई भित्र चुबालिदिन्छ अरे, त्यहाँ उसलाई पकाइदिन्छ अरे। कति पीडा हुन्छ त्यहाँ, अब कति भयानक दुःख हुन्छ, कति चल्छ त्यो पीडाहरू। त्यति मात्रै हो र बारबिराटे तुङतुङकी निन सही तुम्बु ग्यार लाग्छ। त्यति मात्रै होइन, यमदूतहरूले भालाले त्यसलाई बाहिर निस्कनु नदिएर अझै खोपी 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 त्यो आमाको पगालेको पानीमा खोपी खोपी उसलाई त्यहाँ भित्र भित्र डुबाएर बाहिर निकाल्दै, डुबाउँदै बाहिर निकाल्दै हामी के गर्छ त? चलाउँदै चलाएर बस्छ अरे। यति पीडा हुन्छ। पहिला सुरु के त? छाला निकालिदिन्छ, कति पीडा हुन्छ। त्यसपछि फेरि तातो तातो तामाको पगालेको त्यो पानीमा राखिदिन्छ, अझ त्यसमाथि डुङ यो भालाहरूले घोपेर त्यो बाहिर निस्किन दिँदैन। र त्यसपछि के गरिन्छ त? बाहिर निकालेर शरीर टुक्रा टुक्रा पारेर फालिदिन्छ अरे। फाल्ने बेला पनि घाँसहरूमा फाल्दै हुन्थ्यो, तर नर्कमा यस्तो जमिन हुन्छ त्यहाँ, यस्तो पक पक आगो बलेको, फलामलाई एकदमै ततायो भने त्यो रातो आगोको रूप लिन्छ, त्यो त्यस्तो आगोको रूपी फलामे जमिनमा त्यसलाई फालिदिन्छ टुक्रा टुक्रा। र त्यो टुक्रा टुक्राले यदि फालेर मर्छ भने मर्दैन। जबसम्म उसको कर्म सकिँदैन नि तबसम्म उसको शरीर टुक्रा टुक्रा पारेर काट्यो भने हरेक टुक्रा टुक्रामा चाहिँ उसले दुःख फिल गरेर आउँछ र म कहिले मर्छ होला भनेर कुरेर बस्छ। यसरी त्यहाँ भयानक दुःख हुन्छ रे है। यसरी विशेष पापहरू गऱ्यो भने यसरी विशेष दुःख हुँदो रहेछ भनेर बारम्बार विचार गर्नुपर्छ। मैले पुण्य गरेँ भने सुख हुने रहेछ, अकुशल कर्म गरेँ भने पाप हुने रहेछ, अर्को दुःख हुने रहेछ भनेर मनले पनि विचार गर्ने र मुखले पनि भन्ने। त्यसो भनेपछि कुशल कर्म गऱ्यो भने भविष्यमा सुख हुने रहेछ, अकुशल कर्म गऱ्यो भने त्यसको फल दुःख नै हुने रहेछ। त्यस्तो कुराहरूलाई चाहिँ विचार मनमा विचार गरेर आफूले आफूले इक्जाम्पलहरू उदाहरणहरू राखेर विचार गर्ने, आफ्नो मनले पनि त्यसरी भन्ने र अरूहरूले त्यसरी दुःख भोगिरहेको बेला दुःख अकुशल कर्म भने पाप दुःख नै हुन्छ, कुशल कर्म यसलाई पुण्य नै हुन्छ भने त्यसरी आफूले अरूलाई देखेर पनि अरूलाई हेरेर पनि त्यसो भन्ने, आफूले पनि त्यसो सोच्ने र गुनगुनाउने त्यसो गऱ्यो भने धर्म गर्ने इच्छा लाग्छ। ओ मैले कुशल कर्म गर्नुपर्छ भन्ने भावना आउँछ। र छोटकरीमा धेरै गेल मोय ज्यासिङ विवानिजो गुम्बे, त्यसकारण पुण्य कर्म गर्न इच्छा गर्नुपर्छ र अकुशल कर्महरू गर्नलाई सधैँ हटाउनुपर्छ। र कुशल कर्म गर्नको लागि के गर्नुपर्छ त? हामीले श्रद्धा जनाएर कुशल कर्म गर्नको लागि हामीले सक्दो ध्यानहरू गर्नुपर्छ, बानी बसाउनुपर्छ। ध्यान भनेको वास्तवमा बानी हो। कुनै चिजमा एउटा चिजमा चाहिँ त्यसलाई सोचिरहनु। ध्यान गर्नको लागि बजारमा बसेर ढाँसीको पारेर बस्नुपर्छ भन्ने छैन। हेर्दाखेरि पनि त्यही कुराहरू सोचेर, बस्दा पनि खाँदा त्यही कुराहरू सोचेर गऱ्यो भने त्यही ध्यान हो नि। त्योभन्दा बढी ध्यान हुनेहरू के छ र? बुद्धहरू बसे पनि उठे पनि जहिले पनि ध्यानमै हुन्छ हैन। तर जबसम्म ध्यान आउँदैन, अब एउटा निश्चित टाइम दिएर बजारसम्म बसेर ध्यान गर्ने भन्ने कुराहरू पनि छन्। तर अहिले यो ध्यान भनेको चाहिँ के त? बारम्बार त्यो कुरालाई सोचिरहनु, त्यो कुरालाई बारम्बार सोचिरहनु। जस्तै हामी ध्यान गर्दा पनि बुद्धको आँखामा ध्यान दियो भने त्यही कुरालाई मात्रै ध्यान दिइरहन्छ नि, अरू आउनु दिँदैन नि। एउटै कुरामा मात्रै सिङ्गल पोइन्टेड भएर ध्यान गरिरहनुलाई के भन्छ त? बानी बसाउने ध्यान भनिन्छ। त्यस कारण हामीले त्यसरी नै अभ्यास गऱ्यौँ भने बारम्बार पुण्य कर्म गरे राम्रो हुन्छ, अकुशल कर्म दुःखै हुन्छ भनेर मुखले पनि भन्ने, मनले पनि ध्यान गरेर भयो भने के हुन्छ त? राम्रो हुन्छ है। अनि के हुन्छ? धर्म गर्ने इच्छा लाग्छ, कुशल कर्म गर्ने इच्छा लाग्छ। र आफ्नो परिवारमा कसैले धर्म गर्दैन भने त्यो व्यक्तिहरूलाई पनि धर्म गर्नको लागि, बुद्ध धर्मसँग सम्बन्ध बनाउनको लागि, इच्छा जगाउनको लागि उसलाई पनि ल तिमी पनि एउटा दियो बाल नि त, आज तिम्रो बर्थडे हो, आज तिम्रो यस्तो राम्रो दिन हो, ल गर नि त, मैले दियोहरू सबै तयार गरेको छु, ल यो गर, यो बाल नि त, तिमी पनि बाल, तिमी पनि के प्रेयर गर, त्यसरी हर्षित बनाएर उसलाई पनि खुसी बनाएर हैन त्यसो गराइदिने। त्यसो गराइदियो भने पनि उसलाई के हुन्छ त? बिस्तारै बिस्तारै उसलाई पनि यदि उसले धर्ममै नलागे तापनि त्यो अर्को त्यो एउटा सम्बन्ध बनाइदिएकोले पनि भविष्यमा बुद्ध बुझेर कहिले पनि छोड्दैन नि। त्यस्तोहरू गर्नु सक्नुपर्छ है। ल अनि तपाईँहरू यसरी बुझेर राम्रोसित धर्म गर्नुहोला। हेर्नुहोस्, जिन्दगी भनेको यस्तो उस्तो भनेर भन्नै सकिँदैन, कसैले पनि भन्न सक्दैन। हामी सबैजना यस्तै छौँ।
कारण जसले प्र्याक्टिस गर्छ त्यही तर्छ है, प्र्याक्टिस गर्दैन भने कोही पनि तर्दैन। चाहे भिक्षु होस्, चाहे गुरु होस्, चाहे थर्ड क्लास मान्छे होस्, उसले जसले प्र्याक्टिस गर्छ त्यही तर्छ, जसले प्र्याक्टिस गर्छ उसलाई राम्रो हुन्छ। प्र्याक्टिस गर्दैन, रातो लुगा लगाएर भिक्षु भएर यत्तिकै बस्दैन हुँदैन। कतिपय मान्छेहरूले भिक्षुहरू भए तिमीले कति राम्रो पुण्य गर्छौ भन्ने हुन्छ, त्यो हुँदैन। उसको मनको स्थिति के छ हामीलाई थाहा नै हुँदैन नि, होइन? त्यसकारण के गर्नु पर्यो? धर्म गर्ने बानी बसाउनु पर्यो है, गुरुहरूको दर्शन गर्ने बानी बसाउनु पर्यो। आफूले पनि गर्ने, अरूलाई पनि गर्नु लगाउने। तर अरूले गर्दैन भने गर्न नगर्ने, पहिला आफूमा चेन्ज लिएर आउने र आफूमा चेन्ज आइसकेपछि जस्तो सुकै राम्रो अवस्थामा पनि अरू चेन्ज गर्न सकिन्छ है। धन्यवाद सुनिदिएको।